माथि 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 ल्याउनु यसलाई होइन, त्यसले होइन, यता यता माथि ल्याउनु, माथि यसरी यसरी ल्याउनु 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 ल्याउनु, माथि माथि पुर्याउनु, माथि अझै माथि खेल्नु खेल्नु यस्तो यहाँ।
यहाँ चाहिँ हाम्रो प्यारालाइसिस हुनुभएको
अब यस्तो पछाडि पछाडि पनि लानु, पछाडि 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 यस्तो यस्तो यस्तो।
बिरामी हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ मुखमा विशेषज्ञबाट उपचार गर्नुभएको छ।
आमा आमा भन्नु, आमा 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 आमा।
उहाँलाई चाहिँ भएको रहेछ, बोल्नलाई पनि अलिकति समस्या रहेछ।
तगडा रहेछ, हिरो रहेछ यार।
उहाँको चाहिँ बोल्न पनि कोसिस गर्दै हुनुहुन्छ।
अहिले यहाँ हामी नारायणघाट पोखरा बस पार्कको पूर्वपट्टि भोयरथान चन्द्र मगर
यो घाँटीमा सबभन्दा बढी मालिस गर्नुपर्छ ल यहाँ।
समाज घरमा छौँ।
अनि यहाँ आमा भन्नु पर्यो, आमा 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 आमा, मा पनि भन्छु, मा आमा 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 भन्नु, आमा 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 भन्नु भन्नु, कराउनु कराउनु कराउनु, आमा आमा।
यहाँ यसरी छ नि बोली नआएको र प्यारालाइसिस।
उहाँलाई चाहिँ
कति भयो यो?
यसरी यहाँ हामी
बोल्नुपर्छ
भोयरथानमा छौँ।
हो।
आज 2082 साल
बा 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 बाबा
मङ्सिर 21 गते हामी यहाँ नारायणघाटको पोखरा बस पार्कदेखि पूर्वतिर भोयरथान भन्ने चन्द्र मगर समाज घरमा छौँ।
बाबा आमा आमा मा मा कराउनु कराउनु सानो मा आमा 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 आमा।
हामी मगर समाजको घरमा।
फेरि भन्नु भन्नु, आमा भन्नु, आमा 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 आमा। एउटा मात्रै आवाज आयो कि अहिले जिब्रो लटपटाएन क्या बुढा। आमा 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 बोल्दाखेरि यो लट्नु पर्ने, आमा आमा बाबा काका भन्नु भन्नु, काका का काका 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 का आ का काका का। बिहान बिहान कति बेर दिन्छ दबाई नि उसलाई यहाँ लाउँदै लाउँदै लाउँदै
यसरी यहाँ अहिले हुनुहुन्छ लखन थापा मगरज्यूको फोटो।
बाट लानु पऱ्यो।
यसरी हाम्रो क्याप्टनहरू हुनुहुन्छ।
गुरु महाराजले बिरामीलाई चाहिँ यसरी गर्नु होला भनेर चाहिँ पद्धति सिकाउँदै हुनुहुन्छ।
यसरी
पूजा गरिसक्नु गर्नु पऱ्यो।
यसरी हाम्रा मगरहरूले चाहिँ यसरी सहयोग सेक्रेटरीबाट पदाधिकारी कार्यक्रमका यसरी फोटोहरू झलकहरू
मालिस गरेपछि
यसरी यसरी हुनुहुन्छ।
यहाँबाट।
यसरी यो भोयरथान यहाँ छ। चन्द्र एकता मगर समाज, चन्द्र एकता मगर समाज, यो भोयरथानको भवन नारायणघाट पोखरा बस पार्कदेखि पूर्वपट्टि यो गरेर छ नि। यसरी यसरी मगर तुङ भ्रुम छान्के इम भनेपछि चन्द्र मगर समाजको घरमा यसरी यसरी भोयरथानको उहाँमाथि पूजाआजा गर्ने ठाउँ यसरी हुनुहुन्छ। अहिले हामी नारायणघाटको ठ्याक्कै पोखरा बस पार्कदेखि पूर्व भोयरथान मन्दिरमा छौँ। यसरी कलाहरू बनाइएको छ। यहाँ दिव्य शक्ति जगद्गुरु महाराज परम पूजनीय शिवशक्ति बाबा यसरी अहिले
उहाँको चाहिँ बिस्तारै बोली फर्किन्छ भन्ने कुरो
यसरी आशीर्वाद दिँदै हुनुहुन्छ।
जिब्रो होइन, जिब्रोमा नि, जिब्रोमा उ गरेको छ कि यो
छ। जगद्गुरु महाराजबाट चाहिँ
यसरी आशीर्वाद दिँदै
जान्छ नि त।
उहाँ
हुनुहुन्छ।
एक हप्तामा ट्रेनिङ गराउनु कि एक हप्तामा त खबर गर्नु ल, त्यहाँ सचिवसँग नम्बर लगेर।
केही बोल्ने प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ।
ल आमा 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 डबल वान आमा आमा आ आ आ। भोलि त यत्रो आवाज छ, अब खालि जिब्रो मात्रै भयो क्या, जिब्रो अब चलेन, कुरो बुझ्यो नि? चल्छ, त्यो दबाई हाल्न थालेपछि चलिहाल्छ जिब्रो चल्छ। तर यो कफबाट जस्तै
कहाँबाट आउनुभयो?
म बझाङदेखि,
लानु पऱ्यो। त्यो त अब के छ भने
बझाङदेखि।
बझाङ 7 नम्बर प्रदेशबाट।
सानो
हजुर हजुर।
कति समय भयो उहाँलाई यस्तो
थुप्रो भएछ,
समस्या के नि?
हुनुभएको?
समस्या होइन, मेरो आफ्नो आमाको समस्याले गर्दा आएको हो।
10 वर्ष भएछ अनि त्यही भएर
ए
10 वर्ष भन्दा चाहिँ
भर्खर भएकोमा त यतिकै
मेरो
कसरी?
भइहाल्छ।
आमाको दुईवटा आँखा बन्द भएको हो।
निकै लामो समय भएको रहेछ। बोली फर्किँदैन,
हजुर हजुर
गर्दाखेरि अब यसो टिकटक मार्फत गुरुलाई
केही समय लाग्ने बस्दै
हजुर।
आएको।
काका डबल बोल्नु, काका काका आमा
ए विश्वास छ नि हजुरलाई?
विश्वास एउटा आस्था हो, विश्वास लाग्छ।
हजुर हजुर
म धर्मप्रति पनि, म धर्म पनि मान्छु होइन, आफ्नो
आमा डबल चाहिँ
हजुर हजुर
धर्म हुन्छ मान्छेको।
बोल्नु न, जिब्रो डबल पार्नु आमा सुन्दै नगर्नु त्यो माथिबाट
म सबै आस्था मान्छु, म देवी देवताको प्रति आस्था मान्छु म।
हजुर। अब जगद्गुरु महाराजको आशीर्वाद होइन र भाग र जस होइन त?
हजुर हजुर।
हजुरको शुभ नाम?
खुवाउने होइन नि, फेरि खुवायो भने त फेरि बर्बाद
मेरो नाम मोहन बहादुर मल्ल।
ए मोहन बहादुर मल्ल।
हजुर
खुवाउनु मिल्दैन क्या।
ल हस् त, हस् हस्, धन्यवाद।
हस् sir, thank you sir, thank.
हस् हस् हस्।
तेल छ। यो तेल जगद्गुरु महाराजले
बोल्नलाई ट्राई गर्नुपर्छ ल, बोल्नलाई नि बोल्नलाई ट्राई गर्नु पर्यो अनि काम हुन्छ है।
111वटा जडीबुटी मिश्रित तेल प्लस 33,000 भन्दा धेरै मन्त्र उच्चारण गरेर जाप गरेर बनाइएको जुन तेल छ, त्यो तेलबाट चाहिँ हजुरहरूले मालिस गर्नु पर्दाखेरि चाहिँ टाउको भन्दा घाँटीभन्दा तलको शरीरमा मात्रै मालिस गर्नुहुन भनेर चाहिँ हाम्रो यहाँबाट चाहिँ अनुरोध भइराखेको छ।
लु आमा भन्नु, आमा डबल बोल्नु, डबल आमा डबल बोल्नु, डबल आमा मा आमा
त्यसै गरिदिनु होला। हजुरहरूले शिरमा टाउकोमा यो नवरत्न तेल त हो नि भनेर चाहिँ शिरमा टाउको यसमा चाहिँ नलगाइदिनु होला, यहाँहरूलाई अनुरोध।
डबल बोल्नु, दुईचोटि काका काका डबल बोल्नु, डबल दुईचोटि कराउनु क्या, काका भन्नु, काका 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 का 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 काका काका।
झन्डै झन्डै 10 वर्ष भइसकेको रहेछ उहाँ प्यारालाइसिस यो बोली बन्द भएको। अब बिस्तारै आउँदैछ उहाँको।
खुल्छ खुल्न त, यो कराएर आवाज आयो नि, तर खालि यो जिब्रो दुईपट्टि भयो भने दुईचोटि बोल्नु भएन क्या तपाईँ। दुईचोटि बोलेपछि आउँछ। धेरै वर्ष पनि भएछ, 10 वर्ष भनेको त धेरै हो, लामो भयो। 3 महिनाभित्रको लागि चाहिँ यहाँ मैले ट्रिटमेन्ट होइन यसो गरेपछि काम भइहाल्छ। यो हातहरू नचलाउने हुन्छ नि, यहाँ यसो हान्ने बित्तिकै चलिहाल्छ यो हातहरू, तर त्यो माथि नै जाने होइन, ठिक्क यसरी चल्ने मात्रै हो क्या।
हेलो।
तपाईँले पनि माथि लाने, माथि कोसिस गर्नु, माथि अझै माथि, माथि यस्तोमा पुर्याउने, यता जोडे लानु, चलाउने
सबैजना बिहानको चिसो, यो चितवनको चिसो यो उससँगै बिहानै आएर चाहिँ बसिदिनु भएको छ।
लानु लानु, बल गर्नु, बल गर्नु।
यहाँको धैर्यतालाई सम्मान छ।
अब खुल्छ यो नि मालिस चाहिँ अब खुवाउनु भएन, यो घाँटीमा बढी बोली एकदम यहाँ आधी घन्टा चाहिँ प्रेस गर्ने अनि यहाँ हातमा यहाँ होइन,
यहाँ हामी पनि भर्खर भर्खर मात्रै बिहान हामी पनि यहाँ बिहानै 3 बजे मात्रै झरेका छौँ। कोही कोही चाहिँ कतैबाट उस गरेर हामी पनि हाम्रो टिम पनि धेरै लामो यात्रा गरेर चाहिँ यहाँसम्म पुगेका छौँ।
यो पुरै नसा निस्किन्छ यहाँ दबाई हालेपछि नसा खुल्छ कि
हजुरहरू बिहानै आएर यहीँको जति चाहिँ बिहानै आएर बसिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धैर्य धारण गरेर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँ धनगढी, बझाङ, कालीकोट, यता गोर्खा, तनहुँ
कतिले त चिया पनि पिउनु भएको छैन होला है, कतिलाई भोक पनि
डराउ
सबै ठाउँका
लाग्यो होला।
मान्छे भएर मात्रै हो क्या, डराउ एकदम
अब एकछिन केही समय चाहिँ धैर्य धारण
यहाँ पीडा र दुःखमा भएका
सिधा होइन, नरिसाउने अथवा रिसायो भने
गरिदिनुहोस्। हामी पालै पालोले यस गर्नेछौँ।
सम्पूर्ण आशीर्वाद लिन आउनुभएको छ।
त्यो भएर यस्तो गरेछ क्या।
उहाँको चाहिँ अलिकति ठुलै समस्या भन्ने उस भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति अगाडि उस गऱ्यौँ। हजुरहरूको कसैको पालो बिच्चियो होला, त्यसमा हामी क्षमा प्रार्थी छौँ। र एकजना चाहिँ अझै पनि बझाङबाट चाहिँ उस गर्ने, बझाङबाट पाल्नु भएको छ, उहाँ चाहिँ आजै फर्किनुपर्ने भन्ने कुरो छ। त्यस भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति अगाडि पालो दिएर त्यसपछि चाहिँ हामी नम्बर वाइज पालै पालोसँग हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
हुन्छ कि नै त हुन्छ, हुन्छ, चल्ने निको हुन्छ क्या, यो दुखेन भने चाहिँ निको हुनलाई गाह्रो हुन्छ। यो अब यो यसरी सुझाउनु पनि पऱ्यो, डर हो नि मान्छे क्या।
हो। डबल बोल्नु, आमा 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 दुईचोटि कराउनु न, आमामा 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 दुईचोटि कराउनु न, एकचोटि मात्रै भयो क्या, दुईचोटि।
हेलो, हजुर, यहाँ भोयरथानमा। कहाँबाट को बोल्नु भयो? दाङदेखि?
यसरी
अनि यहाँ आउनु त, भोयरथान आउनु न।
ल
अँ, भोयरथान क्या, भोयरथान भनेर सोध्नु नि, त्यो पोखरा बस पार्कभन्दा पूर्वपट्टि छ भोयरथान।
त्यति बेला हप्ता 15 दिनमा
त्यहाँ ई रिक्सा अटोलाई भन्नु न।
हिँड्न त हिँड्छ, खुट्टा अलिक छोटो चाहिँ हुन्छ क्या।
अलिकति अटिन समस्या होला,
धेरै वर्ष भएछ नि त, 10 वर्ष भनेको त धेरै हो नि त,
निकै लामो समय हो।
धेरै लामो समय रहेछ। कहाँबाट आमा? बजाङबाट। के भएको अरे आमालाई?
उहाँको चाहिँ कहिले आउनुभएको?
कहिले यस्तो भएको? 2 वर्ष।
2 वर्षदेखि उहाँको चाहिँ आँखा
सुई हान्ने कि हानेको?
परम पूजनीय शिवशक्ति बाबा।
एक्कासी बन्द भएको भनेको रहेछ।
त्यही त सुई हान्नु नहुन्थ्यो नि, सुई गरेछ भने सुई हान्नै नहुने हो। के छ आमाको नाम? नाम गिरिजामती। ल आमा आगर त आमा यता कान त सुन्छ नि
हजुर,
हो। निल्नु आमा निल्नु। ल आमा अलिकति यता। आमाले केही देख्दैन रहेछ नि।
उहाँहरू चाहिँ बझाङबाट, बझाङ जिल्ला, सुदूरपश्चिम जिल्ला बझाङ जिल्लाबाट चाहिँ आउनुभएको रहेछ। उहाँको समस्या भनेको चाहिँ आँखा नदेख्ने, 5जनाको परिवारै पुरै फ्यामिली नै आउनुभएको छ।
त्यही त सुई हानेपछि देख्दैन नि त, यो छल गर्छ नि त। यो सुई भनेपछि के छ भने यो हल्का यो बिगारेको हुन्छ नि त।
थाहा भएन गुरु, हुन्छ उपचार
होइन अब हेरौँ न, यो त सबै भगवान्को कृपा हो होइन।
थाहा पाएन पहिले
पहिला थाहा पाएको फेरि हुन्थ्यो, पहिला भएको एकछिन आमा एकछिन ल एकछिन है।
टिकटकमा देख्यो हजुरलाई यसो सर्च गरेर त्यसो जाउँ न त भनेर हामी
यो भर्खरको आँखा नदेख्ने चाहिँ देखिहाल्छ नि त तुरुन्तै। यो अलिक पुस्नु आमालाई, पुस्नु, यो मजाले पुस्नु ल, मजाले पुस्ने।
मजाले मजाले
अनि यहाँ हेर्ने मलाई अब देख्छ देख्दैन अब ल।
उता हेऱ्यो गुरुलाई देख्यो कि
ल केही देख्छ कि देख्दैन आमा? ल यहाँ के गर्दैछ? यहाँ केही गरेको छैन,
छैन।
अलिकति देख्छ होला, किनभने आँखा चिमचिम गरेर कि अलिक अलिक।